यसमा चाहिँ हामीले रातो च्याउको खेती गरेका छौँ। यो रातो च्याउको यो नर्मल्ली भर्खर आउँदैछ, यसको पनि हामीले यहाँ सफल परीक्षण गरेर अहिले उत्पादनमा लागिरहेका छौँ। यो रातो च्याउ चाहिँ खास गरी एन्टी क्यान्सर, एन्टी एजिङको लागि यसको स्पोर्ट्सहरू, यो धुलोहरू चाहिँ बढी प्रयोग हुने गर्छ। त्यसैको लागि हामीले यसलाई चाहिँ अब यसको व्यावसायिक खेतीतर्फ हामी पनि अगाडि बढिरहेका छौँ।
के हो यो राजा च्याउ भनेको कस्तो हो यो चाहिँ?
अङ्ग्रेजीमा यसलाई ग्यानोडर्मा भन्छ सर। यो औषधीय महत्त्वको गुण बढी भएको च्याउको रूपमा यसलाई लिने गरिन्छ, जस्तो कि एन्टी क्यान्सरको रूपमा, फुड सप्लिमेन्टहरू, एन्टी एजिङ अनि कस्मेटिक आइटमहरूमा अझ बढी प्रयोग हुँदो रहेछ यसको, होइन। त्यसमा फुड सप्लिमेन्टको रूपमा क्याप्सुलहरू बनाएर यसको धुलोहरू चाहिँ प्रयोग गर्ने।
यसको धुलो उपयोग गर्ने?
धुलो जस्तो कि यो माथि जति पनि देख्नुभएको छ, यो हेर्नुभयो भने धुलो मजाले यस्तो छ, यो कलेक्सन गर्छौँ हामी स्पोर्ट्सहरू। त्यसपछि पछि यही उसलाई पनि पाउडर बनाएर बेच्न सकियो।
ए त्यसलाई चाहिँ कसरी गरिन्छ यो चाहिँ खेती चाहिँ?
यो अहिले त हामीले जुन राजा च्याउको यो प्याकेट हो, त्यही प्याकेटमा ग्यानोडर्माको बिउलाई चाहिँ राखेर परीक्षण गरेका थियौँ। त्यसमा सक्सेस भइसकेपछि हामीले त्यही प्याकेटलाई नै, जस्तै कि काठको धुलो, उखुको बगासहरू, तिनीहरू प्रयोग गरेर यो राजा च्याउको प्याकेट जसरी बनाएको थियौँ त्यही बनाएर त्यसमा उत्पादन गरिरहेका छौँ।
कति समय लाग्छ यो तयार हुन?
यसको पनि टेन्टेटिभ त्यही नै समय हो सर, 60 देखि 65 दिनकै बिउ नै चाहियो।
यसको लागि नि बिउ नै? ए
सुरुमा त प्योर कल्चर लिएर आएर त्यसलाई मल्टिप्लिकेसन गरेर कल्चरलाई चाहिँ त्यसमा
कति जति उत्पादन हुन्छ यहाँ चाहिँ?
अहिले त अलि कमै छ सर, बिस्तारै अब यसलाई चाहिँ बढाउँदैछौँ। रातो च्याउको चाहिँ स्पोर्ट्स हामीले कलेक्सन गरेका छौँ। यो भनेको च्याउलाई सुकाएर पिसेर धुलो बनाएको होइन कि त्यसमा आफैमा उत्पादन भएको बीजको चाहिँ पोर्सन हो। अब यसलाई चाहिँ हामीले ड्राई गर्छौँ र यसलाई चाहिँ औषधीय गुणको लागि यो प्रयोग गर्ने गर्छौँ। यो एन्टी क्यान्सर, एन्टी एजिङको लागि सबभन्दा राम्रो मानिन्छ।
कहाँ जान्छ यसको मार्केट चाहिँ?
नेपालमा अहिले चाहिँ मलेसियन कम्पनी डिएक्सन भनेर उनीहरूले चाहिँ गरिरहेको छ, तर अब चाहिँ हामी यसलाई अगाडि बढाएर बजारमा जान चाहिँ हामी कोसिस गर्दैछौँ सर।
ए।